दर्शकबिन नमस्कार, म खेमराज बस्नेत उपस्थित भएको छु। आज हामी एउटा फरक धार लिएर आएका छौँ। लामो यात्रा गरिसकेपछि हामी भोटेचौर पुगेका छौँ। खास सानो इलाम चिया बगान भोटेचौर जाने क्रममा हामी बिचमा अब चिया बगान बन्द रहेछ, यसर्थ हामी एकजना हाम्रा विशेष व्यक्तिलाई पनि बाटामा भेटेका छौँ। यसकारण हामी उहाँको इन्टरभ्यू सेट गर्दैछौँ बाटैमा। हामीले विगत लामो समयदेखि राजनीतिक क्षेत्रमा लागिरहनुभएका युवा नेता जुझारु व्यक्तिलाई हामीले यस क्यामेरामा कैद गरेका छौँ आज। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ महेन्द्रजी यहाँलाई।
नमस्ते,
उहाँ हुनुहुन्छ महेन्द्र चौलागाई।
धन्यवाद।
के छ, तपाईँ पनि यात्राकै क्रममा यता आउनुभएको थियो?
यात्राको क्रममा आएको आज हाम्रो उद्देश्य भनेको गिराउन चौर र भोटे चौर चिया बगान घुम्ने भन्ने प्लानिङ हो। चिया बगान बन्द भएको कारण अब बाटोमा छौँ, गिराउन चौरतिर जाने।
चिया बगान के कारण बन्द रहेछ, केही जानकारी पाउनुभयो?
हिजो चाहिँ चियाको मुना टिप्ने टाइम रहेछ यो, हैन? मुना टिप्ने बेलामा त्यहाँ डिस्टर्ब हुन्छ, मान्छेहरू जाँदा मुना फेरि पलाउने बेलामा फेरि खुल्छ, त्यही भन्ने कुरा हामीले।
अनि तपाईँ योभन्दा अगाडि चिया बगान पुग्नु भएको छ?
यहाँभन्दा अगाडि पनि यस्तै संयोग मिलाएको थियो चाहिँ, त्यतिखेर चाहिँ भूकम्पको बेलामा चिया बगान बन्द रहेछ, भित्र छिर्ने अवसर पाएको।
खास तपाईँको घर कहाँ छ?
मेरो घर त काभ्रेमा।
काभ्रे।
हजुर,
भनेपछि तपाईँ राजनीतिक क्षेत्रमा लागिराख्नु भएको छ भन्ने हल्का सुन्नमा आयो होइन, के हो यो, सत्य हो?
हल्का फुल्का
हल्का फुल्का कि धेरै?
हल्का।
हल्का हो। राजनीतिक क्षेत्रमा तपाईँले कति समय बिताउनु भयो?
म स्टुडेन्ट लाइफदेखि नै राजनीतिमा एकदम सक्रिय भएर लागेँ। त्यसमा पनि तत्कालीन नेकपा माओवादी, एकीकृत माओवादी हुँदै माओवादी केन्द्र, अहिले त्यहाँबाट अहिले पनि आएर नयाँ शक्ति नेपाल समेत
जस पार्टी परिवर्तन गर्दै हिँड्नु भएको छ?
पार्टी परिवर्तन मैले जिन्दगीमा पहिलोचोटि नयाँ शक्ति नेपालमा लागेको।
नयाँ शक्ति नेपालमा तपाईँ लाग्नुको एउटा होला नि त केही आशा, केही चाहिँ एउटा फरक धार सोचेर तपाईँ लाग्नुभयो होला, के सोचेर लाग्नुभयो नयाँ शक्तिमा?
मैले एउटा लेख पनि लेखाएको थिएँ है, यहाँभन्दा पहिला पनि सञ्चार माध्यमहरूमा भनिरहेको थिएँ। के रहेछ भनेदेखि यी ठुला पार्टी माओवादी केन्द्र मात्र होइन, एमाले मात्र होइन, नेपाली काङ्ग्रेस मात्र होइन, यी तिनटै पार्टी कुनै पनि राजनीतिक दलले कहिले पनि देशको लागि गरेनन् है, कुनै पनि राजनीतिक दलले देशको लागि गरेनन्। र अहिले छुट्टै धार बोकेर आएको नयाँ शक्ति नेपालले समृद्ध नेपाल, अहिले तपाईँको यो सङ्घीयता छ नि, यो सब नयाँ शक्ति नेपालको संयोजक बाबुराम भट्टराईको सपना, त्यसैको आधारमा तपाईँको सङ्घीयता हुँदैछ है।
तर भन्छ नि त बाबुराम भट्टराई आउनुभयो होइन, आइसकेपछि पनि तपाईँको चुनावहरूमा पनि मसाल बोकेर हिँड्नुभयो, यो के हो तपाईँ बताइदिनुहोस् न।
खास गरी नयाँ शक्तिलाई आफूले मागेको चुनाव चिन्ह दिनु पर्थ्यो, अहिले त पायो नि आँखा हो, स्थानीय चुनावमा नि दिनु पर्थ्यो, हाम्रो माग त्यही थियो।
अहिले त पायो, मतलब त्यो लिन नसक्नुको नि त केही कमी कमजोरी थियो कि?
त्यहाँ पनि मतभेद होला नि त, अब बाबुराम हाइलाइटमा आउलान्, प्रचण्ड सेलाउलान्, अब त्यस्तै त्यस्तै थियो होला।
राजनीति यात्रा सुरु कुन पार्टीबाट गर्नुभयो तपाईँले?
म जन्मेदेखि माओवादी केन्द्र, हजुर,
माओवादी केन्द्र। लडाकु पनि भएर हिँड्नुभयो
लडाकु पनि भयो, मेरो खुट्टा भाँचिया छ हजुर आन्दोलनमा।
हो र आन्दोलनमा?
यस
भनेपछि के गोली बारुद सब बोकेरै हिँड्नुभयो क्या?
गोली बारुद पनि बोकियो हल्का आन्दोलनमा, पुलिसको गाडीले अब जानी जानी हानेर सुमयोजित ढङ्गले मलाई घाइते बनाइयो।
तपाईँले मान्छे मार्नुभयो कि भएन?
त्यसरी मान्छे मार्ने तरिकाले म हिँडिनँ।
गोली गट्ठा बोकेर हिँडेपछि त मान्छे मार्नै त हिँड्ने हो आन्दोलनमा, होइन र?
खास कुरा के भयो भनेदेखि विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ म, होइन? कुनै ठाउँमा कार्यक्रम थियो, कार्यक्रममा जाने क्रममा अब म आफ्नै मनखुसीले गएको थिएँ। गाउँमा प्रचार भयो कि चाहिँ महेन्द्रलाई माओवादी पार्टीले अपहरण गरेर लग्यो। खासमा अपहरण गरेर लगेको थिएन, मेरो मनको खुसीले लगेको थिएँ। त्यतिकै त्यतिकै माओवादी माओवादी यो माओवादीमा हिँड्यो भनेर हल्ला चलाए। अब मलाई हल्लाले गर्दाखेरि एक कान दुई कान मैदान भएर म साँच्चीकै माओवादी बन्न पुगेँ।
भनेपछि अरू कसैले लिएर गएको हो कि तपाईँ आफ्नो मन खुसीले जानुभयो?
होइन, म विद्यार्थी कालमा पनि विद्यार्थी हुँदा पनि विद्यार्थी सङ्गठनको अध्यक्षको हैसियतले म जसरी पनि जानै पर्थ्यो, म आफै खुसीले गएको।
भनेपछि त्यो बेलामा होइन जुन अवस्था थियो त्यतिखेर चाहिँ मान्छे घरबाट बाहिर निस्किन सक्दैन थियो त्यो आन्दोलनको अवस्थामा। तपाईँ त्यस्तो अवस्थामा पनि आफ्नो ज्यान जोखिममा राखेर पार्टीमा लाग्नुभयो, यसको प्रतिफल के पाउनुभयो अहिले?
प्रतिफल त के पाउनु, लडाकुहरूलाई लडेर थुनेका छन् चौकीमा होइन, देश बेचेर खाइसके, चाहिँ देशमा 11-12वटा भाटभटेनी खोलिसके।
भनेपछि लामो समय तपाईँ लाग्नुभयो देशका लागि भनेर आफ्नो ज्यान हाजिर राख्नुभयो होइन, तर पनि तपाईँले त्यस्तो राम्रो उपलब्धि हासिल गर्न सक्नु भएन।
उपलब्धि त हासिल नगरेको होइन, हामीले उपलब्धि हासिल गऱ्यौँ होइन। उपलब्धि चाहिँ जतिखेर माओवादी एउटा पार्टी थियो, त्यो माओवादी पार्टीको पनि अहिले जुन सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, माओवादी पार्टीको पनि त्यो एजेन्डा धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक यो एजेन्डा कसको थियो भनेर त्यतिखेर हामीले ठम्याउन सकेको थिएनौँ। अहिले आएर बुझियो यो सम्पूर्ण चाहिँ हाम्रै संयोजक डाक्टर बाबुराम भट्टराईको चाहिँ सपना रहेछ। उहाँको अब यो वाम, अहिले वाम गठबन्धन भन्ने छ नि, यो समुन्नत नेपाल भन्ने छ नि, समुन्नत नेपाल, समृद्ध नेपाल, यो सपना पनि डाक्टर बाबुराम भट्टराईको हो।
वामले त देश खाइरहेको।
उसैलाई फलो गरेर एमाले माओवादीका साथीहरूले पनि उसैलाई फलो गरिरहेछ। हामीले चुनावमा हारे पनि हाम्रो एजेन्डाको जित भइसक्यो, हामीले चाहिँ व्यावहारिक रूपमा हामीले जितिसक्यौँ। चुनावमा मत परिणामले हारे पनि हाम्रो चाहिँ सपना पुरा गरिसकेछ। हामीले अल्पमतमा परे पनि वाम गठबन्धनले हामीलाई फलो गरेर त्यो सपना पुरा गर्छ भन्ने आशा छ।
जे होस्, एउटा पार्टीले नसके पनि अर्को पार्टीले भए पनि देश बनायो भने राम्रो हो तपाईँको विचारमा।
यस
अनि तपाईँ कति समय चाहिँ त्यस्तो जनयुद्ध लड्नुभयो, के छ?
जनयुद्ध त खासै म लास्ट तपाईँलाई यही सिन्धुपाल्चोकको चौतारा भन्ने ठाउँमा लास्ट अन्तिम जनयुद्ध भएको बेलामा चौतारा
तपाईँ सामेल हुनुहुन्थ्यो?
साथीहरूले उता घाइतेहरू ल्याउँथे, लासहरू ल्याउँथे, हामी त्यो ल्याएको ठाउँबाट उता लान्थ्यौँ। जनयुद्धमा गोली ठोक्ने ठाउँमा चाहिँ म पुगिनँ,
जस गोली ठोक्नु भएन, खुसी लाग्यो।
गोली ठोकिनँ।
मान्छे मार्न हुँदैन भन्ने हाम्रो नि नियति हो होइन, के लाग्छ तपाईँलाई?
हजुर ठिक हो,
अनि तपाईँ अब यस्तो रमणीय स्थल सिन्धुपाल्चोक आउनुभएको छ होइन, घुम्न त पाउनु भएन नि बन्दको कारण होइन, कहाँदेखि आउनुभएको?
घुम्न पाइएन। म ललितपुरदेखि
ललितपुरदेखि आउनुभयो। एक्लै कि साथीभाइ?
साथीभाइसँग, साथीहरू छन्।
साथीहरू हुनुहुन्छ। अनि तपाईँको अब गन्तव्य, हाम्रो गन्तव्यमा त पुग्न सकेनौँ, हामी पनि खास चिया बगानै हिँडेको थियौँ होइन। अब यसर्थ तपाईँ हामी बाटैमा भेट भयो, कुराकानी पनि भयो, खुसी पनि लाग्यो होइन। अनि तपाईँ अब चिया बगानको वेटिङमा बस्नुहुन्छ अथवा गिरानचौर जानुहुन्छ अथवा चाहिँ काठमाडौँ फर्किनुहुन्छ, के छ तपाईँको?
अब साथीहरूले के सल्लाह गर्नुहुन्छ त्यसैमा भर पर्छ।
भनेपछि गिरानचौर पनि पुग्नु त भएको छैन, पुग्नु भएको छैन है।
पुगेको छैन।
ठिकै छ, खुसी लाग्यो तपाईँसित कुराकानी भयो होइन। आफ्नो पार्टीको लागि पनि लागिराख्नु भएको छ, लाग्दै जानुहोस्, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
हाम्रो सम्पूर्ण दर्शकहरूको लागि एक शब्द भन्नुपर्दा तपाईँ के भनिदिनुहुन्छ?
सम्पूर्ण महानुभावहरूले तलको रातो बटनमा गएर त्यो सब्सक्राइब बटन थिचिदिनु होला अनि लाइक र कमेन्ट गरिदिनु होला।
हस्, धन्यवाद। आगामी बसाइहरूमा पनि फेरि तपाईँसँग हामी कुराकानी गर्ने नै छौँ। अहिलेको लागि छुट्छौँ है त। हस्, धन्यवाद। हस् दर्शकबिन, हामीले प्रस्तुत गऱ्यौँ महेन्द्र चौलागाई। उहाँ विशेष त माओवादी केन्द्रमा लागिराख्नु भएको थियो। अहिले पछिल्लो समयमा आएर उहाँले पार्टी चेन्ज पनि गर्नुभएको छ, देश बनाउने हिसाबले लागिरहनु भएको छ। उहाँका योजनाहरू सफल हुन् भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि सूचना नेपाललाई सब्सक्राइब गर्नुहोला, साथै साइडमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।